शिकार गर्दै गर्दै आखेट क्रीडा गर्दा गर्दै मैले कतै व्याघ्रको बाघको आवाज झैँ, कतै हात्तीको आवाज झैँ शब्द सुने। टाढैबाट मलाई लाग्यो काहीँ पानी पिइरहेका जनावरहरू होलान् भन्ने लागेर मैले शब्दभेदी बाण चलाइदिएँ। कौशल्या, मैले शब्दभेदी बाण चलाएँ। त्यो शब्दभेदी बाण जब मेरो हातबाट छुट्यो तब चिच्याएको आवाज, कसैले रोएको आवाज, कसैले कराएको आवाज, माता पिता भन्दै बोलाएको आवाज मेरो कानमा पर्यो। म अगाडि बढ्दै गएँ कौशल्या। जब नदीका तीरमा पुगेँ, त्यहाँ पुग्दा एकजना ब्राह्मण कुमार लडीबडी गरिरहेका रहेछन्। मेरो बाण हृदयमा लागेर आहत भएका ती ऋषिकुमार मर्न तत्पर भएका रहेछन्। यो देखेर मेरो होस हवास उड्यो। मैले तुरुन्तै ऋषिकुमारको शिर आफ्नो काखमा लिएर भने, क्षमा गर्नुहोस् ऋषिकुमार मलाई, हजुर को हुनुहुन्छ, कहाँबाट आउनुभएको छ? म अपराधी दशरथ हुँ, मैले जानिनँ। हे ब्राह्मणदेव, तपाईँ ब्राह्मण जस्तो देखिनुहुन्छ। मैले आवाज सुनेर बाण चलाएँ, यो बाण हजुरलाई लाग्न गयो, हजुर को हुनुहुन्छ, मलाई क्षमा गर्नुहोस्। त्यतिखेर भन्छन्, राजन, मेरो नाम श्रवण कुमार हो, मेरो नाम श्रवण कुमार हो राजन। म माता पितालाई तीर्थयात्रा गराउन भनेर लिएर हिँडेको थिएँ। मेरा बाबा आमा दुवैजना आँखा देख्नुहुन्न, अन्धा हुनुहुन्छ। उहाँहरूको एउटै सहारा म मात्रै हुँ, मभन्दा अर्को सहारा कोही छैन। तीर्थयात्रा गर्छु भन्ने बाबा आमाको इच्छा पुरा गर्न मैले बाबा आमालाई लिएर हिँडेँ। बीच बाटामा आएपछि तिर्खा लागेर बाबा आमा भन्दै हुनुहुन्छ, बाबु हामीलाई पानी पिलाऊ। बाबा आमाको इच्छा पूर्ण गर्न मैले बोकेको एउटा पट भाँडो बोकेर म यस नदीमा आएँ। राजन, यो अमृत समान पानी लगेर मेरा बाबा आमालाई पिलाउँ भन्दा भन्दै तपाईँले हानेको बाणले मेरो हृदय विदीर्ण गर्यो। राजन, यो बाणले मेरो मुटु घोचेको छ, मेरो हृदय विदीर्ण भएको छ, अब म पक्का बाँच्दिनँ। मेरो घाउबाट अविरल रगत निस्किरहेको छ राजन। त्यसकारण अब मेरा बाबा आमाको रक्षा कसले गर्छ? मलाई मर्नुसँग त कुनै डर होइन राजन, एक दिन मर्नुपर्छ, तर मलाई पीर यति छ कि मेरा बाबा आमा वृद्ध हुनुहुन्छ, मेरो नाम सुन्नु भएन भने मर्नुहुन्छ होला, मेरो नाम लिँदै लिँदै प्राण त्याग गर्नुहुन्छ होला, तीर खाएर मर्नुहुन्छ होला, प्यास लागेर मर्नुहुन्छ होला। म के गरौँ, हाय यति मात्रै मलाई दुःख छ। म त बडो अभागी रहेछु, मैले मेरो बाबा आमाको तिर्खा मेटाउन नपाई यो संसार छोड्नु पर्यो राजन। म दुई हात जोडेर तपाईँसँग प्रार्थना गर्छु राजेन्द्र, मेरा बाबा आमालाई लगेर यो पानी पिलाइदिनुहोस् है, मेरा बाबा आमाले पानी पिउन पाउनुहोस्, यति कृपा गर्नुहोस्। हजुरले त मलाई बाण हानिहाल्नुभयो, मेरो अन्त भन्छ निश्चय नै। दशरथजी महाराज दुवै हात जोडेर बडो कातर भएर भन्नुहुन्छ, मलाई क्षमा गर्नुहोस् मुनिपुत्र, मलाई क्षमा गर्नुहोस्, मैले जानिनँ, मैले मुनिपुत्र हुनुहुन्छ भनेर यो बाण चलाएकै होइन, शब्दभेदी बाण, मैले त बाघ भालु र वन्य जन्तु होलान् भनेर चलाएको बाण हो, परन्तु हाय आज म दोधारमा परेँ, म के गरौँ, मलाई क्षमा गर्नुहोस्। श्रवण कुमार भन्छन्, राजन अब क्षमा गरेर पो के हुन्छ र, नगरेर पो के हुन्छ र, म त अब कालको गाल लागिसकेँ, अब धेरै समय मसँग छैन राजेन्द्र। त्यसो गर्दा तुरुन्तै हजुर पानी लिएर जानुहोस्, वृद्ध हुनुभएका मेरा बुबा आमालाई यो पानी पिलाएर कृपा गर्नुहोस् राजन, तपाईँ जानुहोस् यहाँबाट। श्रवण कुमार अँध्यारो देख्न थाल्नुभयो, भन्दै हुनुहुन्छ, राजेन्द्र म अब संसार अँध्यारो देख्दैछु, सायदै मेरो प्राण बाहिर निस्किरहेको छ, अब यो संसारमा मेरो जीवन छैन, राजन तपाईँ जानुहोस् है भन्दै अन्त्यमा विदा गरेर बारम्बार प्रार्थना गरेर श्रवण कुमारले अनाहकमा प्राण त्याग गर्नुभयो। आज बाण लागेर दशरथको एक मुनिकुमारको अन्त भयो, एउटा ठुलो जघन्य अपराध राजाको हातबाट बन्न गयो। राजा भन्नुहुन्छ, कौशल्या मेरो हातबाट एउटा जघन्य अपराध भयो, म के गरौँ? त्यसै पीरले आज पनि घोच्छ कौशल्या,